सरकार अब सरकारी कार्यालयमा मात्रै होइन, निजी कम्पनी, गैर सरकारी संस्था र सहकारी भित्र हुने भ्रष्टाचारमाथि पनि कारवाही गर्ने बाटोमा अघि बढेको छ। मन्त्री परिषदबाट स्वीकृत भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय राजनीतिक योजनामा स्पष्ट भनिएको छ, सरकारी, निजी, गैर सरकारी र सहकारी क्षेत्रमा हुने भ्रष्टाचारलाई अपराध मानेर कसुरबाट आर्जित सम्पत्ति जफत गर्ने व्यवस्था सुधार गरिनेछ। तर मुख्य प्रश्न छ, निजी क्षेत्रमा भ्रष्टाचार कसले हेर्ने? अख्तियारले, प्रहरीले, सम्पत्ति शुद्धिकरण विभागले वा छुट्टै नियामक निकायले? किनभने रणनीतिक योजनामा लक्ष्य उल्लेख भए पनि अनुसन्धान गर्ने निकाय, कसुरको परिभाषा र कारबाहीको प्रक्रिया अझै स्पष्ट छैन। यो विषय नयाँ भने होइन। केपी शर्मा ओली नेतृत्वको सरकारले निजी बैंक, अस्पताल, मेडिकल कलेज लगायतलाई अख्तियारको दायरामा ल्याउने प्रयास गरेको थियो। राष्ट्रिय सभाबाट विधेयक पारित भए पनि प्रतिनिधि सभाले अस्वीकार गर्यो। त्यति बेलाको तर्क थियो, निजी कम्पनीमा अख्तियार प्रवेश गराउँदा उद्योगी व्यवसायी त्रसित हुन सक्छन्, लगानीको वातावरण कमजोर बन्न सक्छ र संवैधानिक निकायको क्षेत्राधिकार अत्याधिक विस्तार हुन सक्छ। तर अर्को प्रश्न पनि उत्तिकै गम्भीर छ। निजी संस्था, सहकारी वा गैर सरकारी संस्थामा सर्वसाधारणको अरबौं रकम डुब्दा त्यसलाई केवल निजी कारोबार भनेर छाड्न मिल्छ? सरकारको नयाँ रणनीतिले भ्रष्टाचार नियन्त्रणको दायरा फराकिलो बनाउन खोजेको देखिन्छ, तर स्पष्ट कानुन, स्वतन्त्र अनुसन्धान र बलियो सुरक्षा व्यवस्था नभए यही नीति व्यवसायी तर्साउने, बदला लिने वा दबाव सिर्जना गर्ने अस्त्र बन्न सक्छ। त्यसैले बहस निजी क्षेत्रलाई छुनु हुन्छ कि हुँदैन भन्ने होइन। वास्तविक बहस हो निजी क्षेत्रको अपराध नियन्त्रण गर्ने नाममा राज्यलाई कति शक्ति दिने र त्यो शक्तिको दुरुपयोग कसरी रोक्ने।